दर्शकबिन, एलिना चौहानले आफ्नो श्रीमानप्रति कुन कुन कुरामा मुद्दा पेश गरेकी छिन् त? अदालतमा भने कुन कुन कुरामा मुद्दा पेश गरेकी छिन्, आखिर उनीमाथि के के अत्याचार भएको थियो त? आजको भिडियोमा भने यसैबारे छोटो चर्चा गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर हामीलाई साथ दिन भने नछुटाउनुहोला। दर्शकबिन, पछिल्लो समयमा निकै नै चर्चित गायिका एलिना चौहानको अहिले डिभोर्स हुने कुराले भने सामाजिक सञ्जालमा निकै नै तहल्का पिटिरहेको छ, अर्थात् तहल्का भने मचिरहेको छ। दर्शकबिन, यता भने पछिल्लो समयमा उनले केही दिन अघि मात्र कार्यक्रम गर्दै गर्दा भने उनी स्टेजमै भक्कानिएर रोएको भिडियो निकै नै सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। उनले विभिन्न प्रकारका मुद्दा पेश गरे तापनि तर आफ्नो श्रीमानप्रति उनले भने माया नै देखाएको देख्न सकिन्छ। उनले भने विभिन्न प्रकारका मुद्दाहरू पेश गरेकी छन्। आफ्नो श्रीमानले भने चरित्र हत्या गरे र उनीप्रति भने शङ्का आशंका गरे भन्दै उनले आरोप लगाए तापनि तर भने उनले डिभोर्स गर्ने कुरा गरे तापनि उनले भने श्रीमानप्रति पहिला जुन माया थियो अहिले पनि त्यही माया भएको दाबी गरेका छन् र यो भने स्पष्ट पनि देख्न सकिन्छ। उनको कुनै कार्यक्रममा धोकेबाज हौ तिमी बोलको गीत गाउँदै गर्दा भने उनी भने निकै नै भक्कानिएर रोइरहेको पनि थिइन्। दर्शकबिन, उनले भने आफ्नै श्रीमान विष्णु सापकोटालाई सम्झेर उनी भने निकै भक्कानिएर रोएकै थिइन् र उनले भने यही भिडियो अहिले सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहेको छ। दर्शकबिन, तपाईँलाई भने के कस्तो लाग्छ त? आखिर एलिना चौहानले यता डिभोर्स गर्ने कुरामा भने मलाई उसको एक रुपियाँ पनि चाहिँदैन, मेरो श्रीमानलाई गाली पनि नगरिदिनुहोस्, गल्ती सबै मेरो हो भनेर उनले यो कुरामा पनि दाबी गरेको देख्न सकिन्छ। यो कुराले भने यही बुझिन्छ कि उनले भने साँच्चै नै माया गरेको पनि देख्न सकिन्छ।